मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्कीज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष एवं मेरो धर्मपत्नी श्री नबिना कार्कीज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यू नारायण दत्त पौडेलज्यू, गृह मन्त्रालयका सहसचिवज्यूहरू एवं सम्पूर्ण उच्च पदस्थ अधिकारीज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, यस कार्यक्रममा उपस्थित मेरा परिवारका सदस्यज्यूहरू, समारोहमा उपस्थित तालुक गृह मन्त्रालय र नेपाल प्रहरीका सम्पूर्ण राष्ट्र सेवक साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, करिब 28 वर्षको मेरो अनवरत कर्तव्यपरायणता, देश र नागरिक सुरक्षाका खातिर मैले सम्पादन गरेका कार्यको मूल्याङ्कन गर्दै सङ्गठनप्रतिको मेरो निष्ठा र इमान्दारिताको कदर स्वरूप नेपाल सरकारले मलाई नेपाल प्रहरी सङ्गठनको प्रमुखको रूपमा प्रहरी महानिरीक्षकको पदमा नियुक्ति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा गृह मन्त्रालयका सकल दर्जाका कर्मचारी राष्ट्रसेवक साथीहरू र गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु। प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते तथा अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना गर्दछु।